नेपालमा एउटा बिरामीले डाक्टरको समय कति पाउँछ त भन्ने रिपोर्टिङको सिलसिलामा यति बेला बिर अस्पताल आइपुगेका छौँ र बिर अस्पतालमा हामी यहाँनिर देख्न सक्छौँ धेरै समयदेखि चाहिँ यो लाइन, बिरामीहरूको लाइन तपाईँहरू देख्न सक्नुहुन्छ। म हाम्रो क्यामेराको साथीलाई यो लाइनहरू देखाउनलाई आग्रह गर्दछु। यसरी सरकारी अस्पतालमा चाहिँ बिरामीहरू एकदमै बढिरहेको अवस्था र चिकित्सकहरूको सङ्ख्या चाहिँ पर्याप्त नहुँदाखेरि चाहिँ लामो समय बिरामीले कुर्नुपर्ने बाध्यता छ। सरकारी अस्पतालमा बिरामीले डाक्टरको कति समय पाउछन् त? मेनुका केसी यति बेला भित्र चिकित्सककोमा जानुभएको छ। उहाँ 1 घन्टादेखि यहाँ कुरिराख्नु भएको थियो। डाक्टरको पालो कुर्दा कुर्दै भर्खरै उहाँको पालो आएको छ र अहिले उहाँ भित्र जानुभएको छ। यति बेला ठ्याक्कै 12 बजेको छ। 12 बजे उहाँ भित्र छिर्नु भएको छ। हेरौँ कति मिनटमा निस्किनुहुन्छ उहाँ। मेनुका केसीको सकिएको छ। उहाँको लागि ठ्याक्कै डाक्टरले 5 मिनट समय दिनुभएको छ।
के भएर आउनुभएको भन्नुभयो, अनि खास अब अहिले यही त हो नि, पेट पोलेर। चार्ज बढी तिरेर गएको ठाउँमा अलिकति समय चाहिँ नि लिनुहुन्छ। यसमा अब भिडभाड, डाक्टर एकजना हुनुहुन्छ, अघि कति भिड थियो।
हामीले ओपिडी बसिरहेका चिकित्सकलाई सोध्यौँ, एक दिनमा कति बिरामी जाँच्नुहुन्छ?
40 to 60 अराउन्डमा हेरिरहेको हुन्छौँ। भने अब ओपिडी बाहेक अब हाम्रो इन्डोर बिरामीहरू हुन्छ, इमर्जेन्सी बिरामीहरू पनि। अब म चाहिँ एज अ इन्टर्निस्ट हो, इन्टरनल मेडिसिनको डक्टर हो। त्यो हिसाबले चाहिँ अब हामीले बिरामीहरू एडमिट पनि गर्नुपर्ने हुन्छ।
हामीले देख्यौँ उहाँले एकदमै धमाधम बिरामी जाँचिराख्नु भएको थियो। बिहानदेखि यहाँदेखि बाहिरसम्म लाइन थियो होइन। अहिले उहाँसँग एकैछिन 2 मिनट मात्र समय लिँदैछु म। नमस्ते।
ए नमस्ते, मेरो नाम डाक्टर खरेन्द्र।
आज कति बिरामी जाँचिसक्नुभयो होला अन्दाजी?
आज त 50 होला।
50 जाँचिसक्नुभयो है। अहिले नै 50 भइसक्यो, अझै कति जाँच्नु बाँकी छ अब?
अब चलिरहेको 50 भइसक्यो। अब अहिले क्युमै छ पेसेन्टहरू, 10-15 जना अहिले छ होइन।
त्यसो त अस्पतालका बिभाग र लक्षणको अवस्थाले चिकित्सकले बिरामीलाई कति समय दिने भन्ने हुन्छ, तर अन्तर्राष्ट्रिय मान्यता कम्तिमा 10 देखी 15 मिनेट दिनुपर्ने भन्ने छ। गत हप्ता बेलायतका सरकारी चिकित्सकले बिरामीलाई हेर्ने 10 मिनेट समय कम भएको भन्दै बढाउन माग गरेका थिए। तर नेपालको सरकारी अस्पतालमा बिरामीको चाप र चिकित्सकको संख्यामा भारी अन्तर छ।
कुनै पनि गभर्मेन्ट हस्पिटल सेक्टरमा हेर्ने हो भने दरबन्दीहरू नै कम छ। आजभन्दा जुन समयमा नेपालमा 1 करोड पपुलेसन पनि थिएन, त्यो बेलाको दरबन्दीमा छ हामी चलिरहेछौँ होइन। त्यसले गर्दाखेरि म्यान पावरै कम छ अनि हाम्रोमा लोड पनि धेरै छ।
बिर अस्पतालमा एक पटकमा 40 देखी 50 जना चिकित्सक ओपिडीमा बसेको देखियो, तर दैनिक ओपिडी आउने बिरामीको संख्या 2000 देखि 2500 को हाराहारीमा छ। वार्ड र इमर्जेन्सी बाहेक एक रेजिडेन्ट डाक्टरले ओपिडीमा मात्रै एक दिनमा 50 देखि 60 बिरामी जाँच्छन्। त्यसो त बिर अस्पतालमा 169 चिकित्सकको दरबन्दी छ, तर यी सबै चिकित्सक अस्पतालमा भेटिँदैनन्। 80 रेजिडेन्ट चिकित्सक छन्। एक दिनमा ओपिडी बस्ने रेजिडेन्ट चिकित्सकको संख्या 40 देखि 50 हुन्छ। ओपिडी रेजिडेन्ट चिकित्सकले नै धानेका छन्। दैनिक आउने कुल बिरामीको संख्या 2500 को हाराहारीमा छ। अझ बिर अस्पताल त सबैभन्दा बढी चिकित्सक भएको अस्पताल हो। जिल्लाका अस्पतालहरूमा एक दिनमा एक चिकित्सकले 100 जना बिरामीसम्म जाँच्ने गरेको बताउँछन्। सरकारी सेवामा हाल 1280 चिकित्सक मात्र कार्यरत छन्। हरेक सरकारी अस्पतालमा बिरामीको चाप उच्च छ। यसले गर्दा कतिपय चिकित्सकले बिरामीलाई 5 मिनेट समय पनि मुस्किलले दिन्छन्। यसले नै बिरामी असन्तुष्ट बन्ने गरेका छन्।